झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ?
तपाईँलाई लडाकुको सन्तान भनेर घमण्ड गर्ने अधिकार छैन। धम्की र हिंसाको भाषा बन्द गर्नुहोस्। तपाईँ जनप्रतिनिधि हो, रगत बगाउने कुरा गर्ने होइन, जनताको सेवा गर्नुपर्छ। एउटा जिम्मेवार पदमा रहेको व्यक्तिका लागि यस्ता हिंसात्मक र उत्तेजक शब्द प्रयोग गर्न जायज मानिँदैन। जननेताहरूले समाजमा शान्ति, सद्भाव प्रवाह गर्नुपर्छ। यस्ता हिंसा र धम्कीको अभिव्यक्तिहरूले चाहिँ समाजमा चाहिँ तनाव बढाउन सक्छ र प्रजातान्त्रिक मूल्य मान्यताको विपरीत हुन्छ। तपाईँले जानकी मन्दिर जस्तो पवित्र स्थलमा देखाएको व्यवहार र त्यसपछि तपाईँले दिएको उत्तेजक अभिव्यक्तिहरूले सबै नेपालीहरूलाई चाहिँ आक्रोशित बनाएको छ। एउटा जिम्मेवार नेताले आफ्नो पदको मर्यादालाई बिर्सेर हिंसा र द्वन्द्वको कुरा गर्नु कतिको जायज हो? तपाईँले यस्तो गैर जिम्मेवार कुराहरूलाई बन्द गरेर चाहिँ समाजमा सद्भाव फैलाउने कुराहरू गर्नु हो। र तपाईँलाई चाहिँ म यहाँनिर दुई तिनवटा क्वेसन सोध्न चाहन्छु। के तपाईँलाई एक जनप्रतिनिधि बन्ने सामान्य नैतिकता पनि बाँकी छ र, जसले जानकी मन्दिर जस्तो पवित्र स्थल र लडाकुको नाम लिएर धम्कीपूर्ण भाषा बोल्दै समाजमा विखण्डन ल्याउने खोज्दै हुनुहुन्छ? 2, एउटा जनप्रतिनिधिको रूपमा तपाईँको यो गैर जिम्मेवार र उग्र व्यवहारले तपाईँलाई भोट दिने जनताको भावनालाई धोका दिएको होइन र? तपाईँका यस्ता अभिव्यक्तिहरूले पदको गरिमालाई धुमिल बनाएको तपाईँलाई लाग्दैन? 3, के तपाईँलाई लाग्दैन कि आफ्नो पदको फाइदा उठाउँदै हिंसा र युद्धको भाषा बोल्न कानुन विपरीत मात्रै होइन, जनताको विश्वासमाथिको गम्भीर धोका पनि हो? अर्को, के तपाईँलाई लाग्दैन कि आफ्नो पदको ओझ बिर्सिएर हिंसालाई बढावा दिनु तपाईँको नेतृत्व क्षमतालाई नै प्रश्नको घेरामा पार्ने काम हो? यदि तपाईँले पनि आफ्नो शक्ति देखाउनु भयो र त्यहाँ रगतको खोला बग्यो भने के त्यसले समाजमा अराजकता र हिंसा निम्त्याउँदैन र? के एउटा जिम्मेवार नेताको मुखबाट यस्तो रक्तपातको कुरा गर्न सुहाउँछ? 5, तपाईँसँग विकासका केही राम्रा कामहरू होलान्, तर यस्ता उग्र र उत्तेजक बयानबाजीले ती कामहरूलाई पनि छायामा पारेको तपाईँलाई लाग्दैन? एउटा नेताले जनता जोड्ने हो कि तोड्ने? के तपाईँलाई यस्तो व्यवहारले समाजमा विखण्डनतर्फ धकेल्दै छैन र? यो लास्ट क्वेसन, के तपाईँलाई लाग्दैन कि समुदायमा विभाजन ल्याएर रिस र घृणा फैलाउने जनतालाई एकजुट गरी विकासको काममा ल्याउनुको सट्टा आफ्नो कर्तव्य असफल हुनु हो? प्लिज हर्क साम्पाङजी, यसरी हिंसात्मक र द्वन्द्वात्मक कुराहरू चाहिँ नलाइदिनु होला प्लिज। तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, मैले धेरै अप्रिसिएट गरेको छु क्या तपाईँलाई है। हर्क साम्पाङ नराम्रो मान्छे होइन क्या, उहाँले गर्नुभएको काम एकदमै राम्रो हो। तर जब उहाँ चाहिँ जेनजी प्रोटेस्ट पछाडिदेखि चाहिँ मान्छेले उचालेर हो कि के गरेर हो, I don't know, तर हर्क साम्पाङको यो अहिलेको अभिव्यक्तिहरूले उसले गरेको कामप्रति म एकदमै खुसी छैन है। यस्तो घृणा फैलाउने, समाजमा यस्तो घृणा फैलाउने, हिंसात्मक द्वन्द्वात्मक यस्तो कुराहरू गर्न चाहिँ बन्द गर्नु होला। सबैजनाको देश नेपाल हो, मैले बारम्बार भनिराखेको छु। सबैजना मिलेर आफ्नो देशलाई बनाउनुपर्छ। हामीबाट सुरु गरेन भने कोबाट सुरु गर्ने? अहिले सुरु गरेन भने कहिले सुरु गर्ने? त्यही भएर सबैजना नेपाली हो, सबैजना यहाँ 100मा 100 हुन्छ भन्ने हुँदैन क्या। गल्ती हुन्छ मान्छेबाट, मान्छे भएपछि, तर गल्ती भएको ठाउँमा चाहिँ यस्तो है भनेर सबैजना मिलेर चाहिँ देश बनाएको राम्रो हो क्या। यसरी हिंसात्मक, द्वन्द्वात्मक, यस्तो युद्ध, यस्तो कुराहरू बन्द गर्नुहोस् क्या। तपाईँको यस्तो घमण्डहरूलाई त्यागिदिनुहोस् क्या प्लिज।